सो गाइस हम आ रहे यता महोत्सव खुल्ला मञ्च में। इधर देखो, यता हेर नि त माइला। फाइनल्ली यहाँ चाहिँ तयारी हुँदैछ है महोत्सव भोलि 10 गतेबाट है। अनि सबैजना हेर्न आउनु होला। अनि म चाहिँ यता साइडमा है टक्क हामी चाहिँ हेर्न आएको हो। अनि सो सबैजना आइदिनु होला, रोइला गरिदिनु होला। टाढाङ टाढाङ बत्ती नै हालिसकेछ है। यस्तो छ महोत्सवको हालत। भोलि तयारी हुन्छ कि हुँदैन भन्नेको चिन्ता है। इधर देखो, यो चाहिँ रङ्ग टेपिङ है, बनाइ भ्याएन। अनि उतापट्टि डुङ्गा छ, अनि यतापट्टि यस्तो। अनि यता चाहिँ तयारी हुँदैछ है। त्यो चाहिँ स्टेज भयो, यो के हो जाँते पिङ होला। त्यहाँ एउटा डुङ्गा बन्दैछ। अनि त्यो एउटा तपाईँ यहाँ के गर्न आउनुभएछ?
म चाहिँ यसो भोलि 10 गतेदेखिबाट महोत्सव भन्ने लागिरहेको थियो, त्यही भएर यसो के कस्तो रहेछ भनेर हेर्न आइदिएको। खै केही देख्दिनँ म त यार।
तिम्रो आँखा छैन? यत्रो छ त सामानहरू यस्तो बनाइरहेछ।
अब खै भोलिबाट अब महोत्सव भन्ने अहिलेसम्म हेर्नुहोस्, त्यहाँ देख्न सक्नुहुन्छ अहिलेसम्म रङ्ग टिपिङ नि हाले होइन, डुङ्गा नि हाले होइन।
यता हेर यता,
अब के भन्नु म भए छोडिदिउँ यार।
त्यही हो है। एउटा केही बनाइभएको छैन कि, यो स्टेज नि बनाइभएको छैन। यहाँ चाहिँ
यहाँ चाहिँ म भोलि गएर गीत गाउँदैछु, सबैजना सुन्नु। म अरिजित के भन्छ त्यहाँ होइन, म चाहिँ अरिजित सिंहको गीत गाइदिँदैछु होइन भोलि।
अर्जुन गर्तौला के त
अब यस्तो बेहुला
भोलि चाहिँ यहाँबाट त्यो के त के रे त्यो ए यस्तो
ए म धोकेबाज पनि गाइदिँदैछु।
त्यसरी बनाउनुपर्छ है। यहाँ बसेर झुन्डेर सबैजनाले को को आउँछ यहाँ बसेर सब। अब यहाँ झुन्ड्याएको चाहिँ यहाँबाट चाहिँ म गीत गाउँछु यहाँबाट। Hello hello mic test mic test गर्दै अनि मलाई देखाएको छु कि होइन, अनि बनाउँछु है। अनि आउनु हेर्नलाई नि त यता। हजुर यहाँको के हुनुहुन्छ अरे? अध्यक्षज्यू होइन?
म त यहाँको हेर्ने मान्छे हो, म त यहाँको हेर्ने मान्छे हो।
ए तपाईँ चाहिँ यहाँको हेड हुनुहुन्छ भन्नुभयो होइन?
हजुर म चाहिँ यहाँको हेर्ने हो है खासमा भन्नुपर्दा चाहिँ। तर मैले चाहिँ यहाँनिर धेरै सामानहरू ल्याउने यसो के भन्छ त्यसलाई निर्णय गरेको थिएँ, तर खै केही सामान आइपुगेन। अब यस्तै रहेछ मौसम भन्ने, मौसम भन्ने कुरा यस्तै रहेछ होइन।
माइक अलि माथि
मौसम हो कि मौसम हो, मौसम हो कि मौसम हो। भोलि आउनु होला, यसो इन्जोय गरिदिनु होला। मलाई देख्यो भने हाई हेलो भनिदिनु होला। म फेरि तपाईँहरूलाई एक एकचोटि अब रङ्गटी पनि खेलाइदिन्छु होइन, त्यही हो।
यतातिर
ल यति नै हो, म चाहिँ केही भन्न चाहन्न।
खासै केही बनाएको छैन है। भोलिबाट स्टार्ट महोत्सव, अनि आज चाहिँ केही बनाएको छैन है। यस्तो छ। अनि सब ग्राउन्ड चाहिँ बिग्रिरहेको रहेछ अवस्था। यतातिर खाजासाजा खान सक्नुहुन्छ आएर नीलकण्ठ खाजा घरमा। मेरो नाम लिएर खायो भने चाहिँ तपाईँहरूलाई अलिकति छुट हुनेछ भोलि।
एक प्लेट मोमो र एक प्लेट चाउमिन फ्री मेरो तर्फबाट। यहाँ आएर चाहिँ सबैले आएर खाजा खाइदिनु होला। त्यही हो, म अरू चाहिँ केही भन्दिनँ।
अनि यहाँ चाहिँ बुढाहरूको लागि है खेल्ने कुरो यस्तो छ, देख्न सक्नुहुन्छ। अनि
हुइली हान्दैछ हाम्रो भाइले। ओ भाइ खतरनाक हुइली, आमा खतरनाक हुइली, आमा
देखा आपने लापरवाही का नतीजा है।
यो जाते पिङ भन्छ के भन्छ यसलाई, यसलाई चाहिँ के भन्छ हो साथीहरू, मलाई थाहा नै भएन यसलाई के पिङ भन्छ।
आए।
अनि यो चाहिँ रङ्गटे पिङ बनाउँदैछ है। यो चाहिँ कहिले यति चाहिँ कति हो नि, यो अस्ति बनाएको, त्यो हिजो बनाउन थालेको थियो, अनि त्यो नि हिजो बनाउन थालेको थियो, अनि त्यो अस्ति बनाएको यिनीहरू सबै हिजै बनाएको है। अनि आज त केही गरेको छैन, यो गोलो राउन्ड बनाएछ त्यति आज। अनि अलि यो सामानहरू ल्याएर चाहिँ है, त्यही होइन त गाइस। यो चाहिँ रङ्गटे पिङ बनाउने आइडिया हो है। अनि यसरी बनाउँदो रहेछ, त्यही भएर टाइम लागिरहेको छ क्या। यो हिजोदेखि बनाउनु थालेको थियो, यो आज यति बना, भोलि पनि बनाइ भ्याउँदैन होला।
भोलि अब लगभग लगभग भ्याउँछ होला।
यो चाहिँ यसरी है सट्ट रात परिसक्यो यतातिर। ऊ त्यहाँ उतो पनि छ है, त्यो रेल हो कि के हो त्यो, त्यो चाहिँ बनाइ भइसकेको छ क्या हो। जाम है, हेर्दै गर्नु होला। अनि भोलि सबैजना आएर रोइला गरिदिनु होला, रमाइलो गरिदिनु होला। अनि भोलि चाहिँ फ्री हुन्छ होइन, फर्स्ट डे र लास्ट डे चाहिँ फ्री हुन्छ होला सायद। भित्र छिर्न चाहिँ टिकट मात्रै ला।
टिकट चाहिँ फ्री हुन्छ है भोलि र पर्सि चाहिँ। अनि
आउनुहोस्, सबै इन्जोय गरिदिनुहोस्, त्यही हो मेरो भनाइ चाहिँ।
आउनुहोस्, आउनुहोस्, सबैजना इन्जोय गरिदिनुहोस्। त्यो अब चाहिँ हेर्दै गर्नु होला अनि भोलितिर आएर रोइला गरिदिनु होला, रमाइलो गरिदिनु होला। अनि यस्तै यस्तै नेक्स्ट भिडियोको लागि वेट गरिदिनु होला अनि सेयर गरिदिनु होला साथीहरूलाई। त्यही भन्न चाहन्छु कि टिकटकबाट हुनुहुन्छ भने फलो गरिदिनु होला अनि फेसबुकबाट हुनुहुन्छ भने नि फलो गरिदिनु होला। अनि त्यही भन्न चाहन्छु। अनि
यसो कोही सिङ्गल छ भने यसो मसँग आएर कुरा गर्दा नि हुन्छ। अहिले चाहिँ
उहाँ चाहिँ सिङ्गल म्यान, युट्युबबाट हुनुहुन्छ भने चाहिँ एकदम सपोर्ट गरिदिनु होला है। सब्सक्राइब चाहिँ अलिक कम कम भइरहेको छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैलाई सेयर गरिदिनु होला। अनि thanks for watching भन्न चाहन्छु गाइज।